हाम्रो प्रिपेरेसन चाहिँ तपाईँलाई अब 4-5 दिन 1 विक जस्तो हुँदैछ भर्खर। अनि अब एज युजुअल सबै चिज राम्रो नै हुँदैछ। हामी दुई टाइम ट्रेनिङ गर्दैछौँ। फर्स्ट चाहिँ बिहान जिममा गर्छौँ, जिमपछि ट्रेनिङमा फुटसल, फुटसलपछि दिउँसो चाहिँ हामी आउने गरेको छौँ। अब कोचको अब ट्याक्टिकल अनुसार नै, ट्याक्टिक्स अनुसार नै हामी अघि जाने हो। अब कोचको ट्रेनिङ सँगै हामी कोचको चाहिँ ट्याक्टिकल टेक्निकल पार्टलाई फलो गर्दै जाँदैछौँ। अब हेरौँ, अब भर्खर 1 विक हुँदैछ, राम्रो पनि भइरहेको छ।
अब कोच त अब युरोपियन फुटबलमा उहाँसँग गर्दा
कोचसँग हामी अहिले जोइन हुन पाउँदाखेरि चाहिँ भनौँ न धेरै कुराहरू चाहिँ हामीमा चाहिँ मिस भइरहेको रहेछ ट्रेनिङको ड्युरेसनमा होइन। अहिले कोचसँग हुँदाखेरि चाहिँ धेरै नयाँ कुराहरू पनि सिक्न पाइरहेको छु। एज अ टेक्निकल ट्याक्टिकल हरेक कुराहरू चाहिँ उहाँहरूसँग चाहिँ केही डिफ्रेन्ट, अब पहिलाको भन्दा अहिले केही डिफ्रेन्ट, ट्रेनिङ पनि डिफ्रेन्ट र हाम्रो जुन गेम मेन्टालिटी हरेक कुराहरू चाहिँ डिफ्रेन्ट छ। अब
यहाँले एकदमै फिल गरेको डिफ्रेन्स चाहिँ के हो उहाँसँग?
उहाँसँग चाहिँ मैले एकदम डिफ्रेन्ट फिल गरेको चाहिँ इनसाइड ग्राउन्ड चाहिँ उहाँको टेक्निकल पार्ट्सहरू चाहिँ उहाँले दिने हामीलाई आइडियाहरू चाहिँ एकदमै डिफ्रेन्ट पाएँ मैले, जुन चाहिँ अब मैले अघिल्लो सिजनहरूमा पाएको थिइनँ, त्यो कुराहरू चाहिँ यहाँ पाएको छु र त्यो सबै प्लेयर्सहरूले पनि त्यो महसुस गरिरहेको छ र हामीले त्यसलाई फलो गर्दाखेरि चाहिँ केही खेल्न सजिलो भइरहेको जस्तो अनुभूति पनि हुँदैछ।
अब कस्तो लागेको छ?
अब नयाँ सिजन भन्दा नि यो थर्ड सिजन चाहिँ तपाईँलाई अब अभियसली अब सेकेन्ड त्यो एनएसएलभन्दा अलिक टफ नै हुन्छ। त्यसमा हुँदै गर्दाखेरि हाम्रो टिम चाहिँ भनौँ न अब एज अ नेपाली प्लेयर र फरेनर प्लेयर्स एउटा राम्रो कम्बाइन्ड छ। प्लेयर्सहरू पनि राम्रो पाएको छ हामीले फरेनर्स होइन, जति चाहिँ हामीले सोचेको थियौँ त्योभन्दा राम्रो प्लेयर्सहरू छ हामीसँग। लाग्छ हामी यो वर्ष चाहिँ हामी च्याम्पियन भएरै निस्किन्छौँ।